नमस्कार दर्शकवृन्द, आर्थिक विषयवस्तुहरू कार्यक्रम बीज टकमा स्वागत छ। म नवराज चालिसे। आर्थिक कार्यक्रम बीज टकमा हामीले मुलुकको समसामयिक अर्थतन्त्र, ब्याङ्क, वित्तीय संस्था, बिमा कम्पनी र कृषि लगायतको मुलुकको अर्थतन्त्रका महत्त्वपूर्ण विषयवस्तुहरूमा कुराकानी गर्दै आएका छौँ र आम नागरिकको जनजीवन यति बेला कमजोर बन्दै गइरहेको छ। मुलुक आर्थिक मन्दीको प्रभावमा पर्दै गएको कुराहरू यति बेला उठ्न थालेको छ। सरकारले लक्ष्य अनुसारको राजस्व उठाउन सकिरहेको छैन, विकास निर्माणको काम हुन सकिरहेको छैन, पुँजीगत खर्च हुन सकिरहेको छैन। आज मुलुकको अर्थतन्त्र रेमिटेन्सको भरमा चल्नुपर्ने बाध्यता छ र पछिल्लो पटक ब्याङ्क, वित्तीय संस्था तथा बिमा क्षेत्र पनि चलायमान बन्न सकिरहेको अवस्था छैन। आज ब्याङ्क वित्तीय क्षेत्रसँगै बिमा क्षेत्रमा पनि विभिन्न खालका समस्याहरू आइरहेको अवस्था छ। आम नागरिकको जीवनको, आम नागरिकको क्रय शक्ति कमजोर हुँदा मुलुकको अर्थतन्त्र पनि चलायमान बन्न सकिरहेको छैन। साना मझौला उद्योग व्यवसायहरू आज चलायमान भइरहेको अवस्था छैन। आज हामी समग्रमा मुलुकको बिमाको अवस्था, पछिल्लो अवस्थामा आम नागरिकको पहुँचमा बिमा अझै पुग्न सकिरहेको छैन। तर आज कोभिडको महामारीपछि बिमाको आवश्यकता, महत्त्व भने झन जनजीवनमा यसको बढ्दो छ। विपत्ति अथवा विभिन्न खालका अप्ठ्याराहरू, प्राकृतिक समस्याको कारणले गर्दा बिमाको आवश्यकता, महत्त्व र सान्दर्भिकता आज झन बढेर गएको छ। विद्यालय तहदेखि उच्च शिक्षा तहसम्म बिमाको साक्षरता बढाउन आवश्यक छ। आम किसान अथवा साना मझौला व्यवसायीलाई बिमाको बारेमा जनचेतना पनि अभिवृद्धि गर्न स्थानीय पालिकाहरूको पनि महत्त्वपूर्ण भूमिका हुन्छ। आज हामीसँग बिमाकै बजार अथवा बिमा बजार र बिमा क्षेत्रमा देखिएका समस्या र बिमाको साक्षरता लगायतका विषयवस्तुहरूमा कुराकानी गर्नेछौँ। हामीसँग स्टुडियोमा नेपाल विमक सङ्घका महासचिव हुनुहुन्छ अशोक खड्का। उहाँ नेको इन्सुरेन्सका प्रमुख कार्यकारी अधिकृत हुनुहुन्छ। लामो समयदेखि मुलुकको ब्याङ्किङ, इन्सुरेन्स सेवा र अर्थतन्त्रको जानकार समेत रहनुभएका खड्कासँग ब्याङ्क, इन्सुरेन्स र अर्थतन्त्रको लामो अनुभव छ। आज हामी समग्रमा यिनै विषयवस्तुहरूमा कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
आरामै हुनुहुन्छ?
एकदम ठिक छु।
तपाईँ लामो समय ब्याङ्किङ क्षेत्रमा काम गर्नुभयो, त्यसपछि इन्सुरेन्सको क्षेत्रमा जानुभयो र अर्थतन्त्रमा पनि काम गर्नु भएको छ।
हो,
के छ अहिले मुलुकको, समग्र मुलुकको अर्थतन्त्रबाटै जाउँ, आजको छलफल कुराकानी गरौँ, किनभने यति बेला विमक सङ्घको महासचिव समेत हुनुहुन्छ होइन?
यो सबैलाई जगजाहेरै छ। नेपाल सरकारसँग पैसा छैन, डेभलपमेन्टका कामहरू भइरहेका छैनन्, भएका कामहरू पनि ठप्प भएर बसेका छन्, राजस्व लक्ष्य अनुरूप उठ्न सकेको छैन, इम्पोर्ट एक्सपोर्ट वृद्धि भइरहेको छैन। यो त सबैलाई थाहा भएकै विषय हो। त्यसैले अर्थतन्त्र सबै मिलेर उकास्न जरुरी देख्छु म।
यो पछिल्लो पटक आम नागरिकको क्रय शक्ति, नागरिकको जनजीवन, आर्थिक जीवन कमजोर भएको हो, तपाईँहरूलाई के लाग्छ एउटा बिमा क्षेत्रलाई हेर्दै गर्दा?
सिधै भन्नुपर्दा क्रय शक्ति कमजोर हुनु त स्वाभाविकै हो नि। अर्थतन्त्र जब रोल ओभर हुँदैन भनेदेखि किन्न पनि मानिसले सक्दैन, किनभने आम्दानी हुँदैन नि त। अहिले हामी रेमिटेन्समा नै मुख्य रूपमा निर्भर छौँ। सरकारले सेट गरेको बजेट अनुरूप खर्च गर्न सकिरहेको छैन, किनभने आम्दानी भएपछि खर्च हुने हो नि। आम्दानी नै छैन भने खर्च त हुने स्वाभाविकै हो, खर्च हुँदैन। र नेपाल सरकारले जसै जसै खर्च गर्दै जान्छ इकोनोमी त्यसरी नै चलायमान हुन सक्ने हो नि त। मैले पनि त कुनै आम्दानी गर्छु भने अनि न खर्च गर्छु, तपाईँले पनि त्यही हो। आम्दानी हुँदैन, आम्दानी छैन भने त्यही नै।
आम नागरिकको त्यही नै हो होइन? जस्तो अहिले भनौँ न, राज्यले जस्तो यहाँले अहिले पनि भन्नु, राजस्व लक्ष्य अनुसार हासिल गर्न सकिरहेको छैन। यसले अहिले जस्तो ब्याङ्क, इन्सुरेन्ससँग जोडिएका सेवाहरू छन् नि, अलि बढी प्रभावित भएको भन्ने कुरा आइरहेको छ। किनभने ब्याङ्किङ प्रणालीबाट पनि कर्जा प्रवाह नभएको, जस्तो अहिले भनौँ न कर्जाको दर त घटेको छ नि त होइन? हिजो अस्तिको समयमा यो कर्जा पाउन गाह्रो थियो, आज कर्जा पाउँदा पनि ब्याङ्किङ क्षेत्रका विज्ञहरू के भन्नुहुन्छ भने यो लगानी भइरहेको छैन, कर्जा प्रवाह भइरहेको छैन, त्यसको असर के देख्नुहुन्छ?
म थोरै यो विषयमा अलिक पछाडिदेखि लिएर जान चाहन्छु तपाईँलाई। हामीले प्रजातन्त्र आएपछि अथवा गणतन्त्र आएपछि हाम्रो बजेटको प्याटर्नलाई हेरौँ। बजेटको प्याटर्न, चालु खर्च वृद्धि, त्यसको बजेट चाहिँ बढ्दै गएको छ, विकास बजेट खुम्चिरहेको छ। भला बजेटमा चाहिँ नि हामी एक्सप्लेन गर्छौँ बजेटमा यति खरब भनेर, अहिले 18 खरब 65 अरबको बजेट सकेरै त्यसमा 11 11.5 खरब बजेट चाहिँ चालु खर्चमै छुट्याइएको छ। त्यो चालु खर्च पनि हुन सकिरहेको छैन कम्प्लिट रूपमा। र अर्को कुरा के बुझ्नुहोस् भने 18 खरब 65 अरबमा 11 11.5 खरब हटाएपछि 7 खरब बाँकी रह्यो। 7 खरबमा 3 3.5 खरब वैदेशिक ऋण, स्वदेशी ऋणको ब्याज किस्ता भुक्तानीमा गइरहेको छ, जानै पर्छ। बाँकी रह्यो 3 खरबको हाराहारीमा विकास बजेट छ। अब यो 18 खरब 65 अरब जुन उसबाट सङ्कलन गर्ने भन्ने लक्ष्य लिएको छ, राजस्वबाट, वैदेशिक ऋणहरूबाट, सहायताबाट, जे जेबाट सङ्कलन गर्ने लिएको छ, त्यो सङ्कलन हुन सकेन भने त 18.5 खरबबाट त घट्छ।
राजस्वबाट
घट्यो भने कहाँ चाहिँ कटौती हुन्छ त? चालु खर्च त जुन हुनुपर्ने खर्च हो त्यो त हुन्छ नि स्वाभाविक रूपमा। ब्याज र किस्ता त ऋणको तिर्नै पर्छ सरकारले। अब समायोजन कहाँ हुन्छ? समायोजन विकास बजेटमा हुन्छ। अनि 3 खरबको विकास बजेट घटेर भोलि 1.5 खरब आउँछ। त्यस्तो परिस्थितिमा कसरी विकास हुन्छ?
भनेपछि विकास बजेट नै सङ्कटमा छ, विकास खर्च नै सङ्कटमा छ।
विकासको सम्भावनै छैन, यो सङ्कटमा छ। अब कसरी बुझौँ भने, के बुझौँ भने, यदि त्यो चालु खर्चलाई हामी घटाउन सक्यौँ भने न विकास बजेट बढ्ने हो। चालु खर्च हाम्रो घट्न सकिरहेको छैन, झन् झन् बढ्दैछ र गणतन्त्र पश्चात त झन् असीमित रूपमा चालु खर्च भएको छ। भत्ता सरकारले घोषणा गरेका 5वटा 6वटा भत्ता जुन चाहिँ नि घोषणा गरेको छ, त्यो भत्ताको ठुलो रूपमा खर्च छ, त्यो धान्न पनि सकिरहेको छैन। जुनसुकै सरकार आयो भत्ता घोषणा गरिदियो, तर त्यसको इम्प्याक्ट के पर्छ भन्ने कुरा एसेसमेन्ट हुन सकेन। त्यसकारणले यी सबैको प्रभाव हो। अब अहिले आएर जाउँ हामी यो अहिलेको अर्थतन्त्र, यसको प्रभाव अहिले नै भएको होइन, यो धेरै अगाडिदेखि क्यारी हुँदै आएको हो, त्यसको प्रभाव देखिँदै आएको हो। अब प्रोडक्सन गर्न कुनै पनि व्यापारी रुचि राखिरहेको छैन, उद्योग खोल्न त रुचि नै राखेको छैन। उद्योगमा प्रडक्ट उत्पादन गरेर सेल्स गरौँला भन्ने रुचि छैन। उनीहरू पनि आफ्नो बिजनेसलाई डाइभर्सन गर्दैछन् एउटा अर्को सेक्टरमा, जुन सेक्टरमा ल्याप्सेसहरू छ, लुपहोल्सहरू छ, त्यो लुपहोल्सहरूलाई युज गरेर त्यो उत्पादन गर्ने क्षमता भएका व्यापारीहरू डाइभर्सन भइरहेछन् भने अब उत्पादन कसले गरिदिने त? आयात हुन सकिरहेको छैन, किनभनेदेखि यहाँ बिक्री नै हुँदैन, सेल्सै हुँदैन। अनि इम्पोर्ट नभइदिएपछि राजस्व कसरी उठ्छ? उठ्दै उठ्दैन। एक्सपोर्टमा यति वृद्धि भयो भनेर अस्ति मैले पढेको थिएँ थोरै, त्यो एक्सपोर्ट जे छ, जे भइरहेको छ त्यो भइरहेको
भनेपछि अर्थतन्त्रको यो अवयवहरू नै राम्रोसँग चलिरहेको छैन, होइन, सन्तुलित छैन।
छैन छैन। हामीले चालु खर्चलाई जबसम्म घटाउँदैनौँ, चालु खर्चलाई नियन्त्रित गर्दैनौँ, तबसम्म यो यस्तै नै भइरहन्छ।
जसले नागरिकको, अब तपाईँले देशको बजेटको बारेमा भन्नुभयो, अब नागरिकको बजेट पनि कमजोर भइरहेको छ। नागरिकको नि त अब रोजगारीहरू गुम्दै गइरहेको छ, उद्योग धन्दाहरू चलिरहेको छैन, होइन। अब यो अवस्थामा पछिल्लो पटक जुन अब सहकारीका समस्याले नै अर्थतन्त्रका विभिन्न पक्षहरूमा छोइ नै रहेको छ भन्ने कुरा विश्लेषकले भनिरहेको अवस्था छ भन्दाखेरि अब तपाईँ अब लामो समय इन्सुरेन्स हेरिरहनु भएको हुनाले अब बिमाको अवस्था चाहिँ के छ? जस्तो अब यसमा लाइफ नन लाइफ दुवैको अवस्था पनि उस्तै छ भनिन्छ, होइन?
बिमाको प्रिमियम आउने प्रमुख स्रोत भनेकै व्यापार हो। व्यापार वृद्धि भएन भने ब्याङ्कले लोन पनि दिन सक्दैन, किनभने ब्याङ्कका लोन लिन ग्राहक जाँदै जाँदैन, अनि लोन दिन पनि सकेको हुँदैन, के अरे व्यापार पनि फस्टाइरहेको छैन भने बिमा त प्रत्यक्ष रूपमा प्रभावित त हुने स्वाभाविकै हो। व्यापार बढ्दै गयो,
भनेपछि बिमामा गम्भीर असर छ भन्न सकियो।
एकदमै सही कुरा हो।
यो बिमाको असर जुन छ नि, यो जो अर्थतन्त्रमा यसको महत्त्वपूर्ण हिस्सा छ, होइन? र यति हुँदा हुँदै पनि अब नागरिकले गरेको बिमाको रकमै भुक्तानी गर्न सकेको होइन भनौँ न, त्यो खालको अवस्था छ नि त। बिमाको बाबत भुक्तानी बुझाउनु पर्ने हो, मासिक होला वार्षिक होला, होइन? त्यसमै समस्या आएर अहिले विथड्र गरेर नि अब भनौँ न यो लाइफतर्फ त्यस्तो अवस्था छ भने नन लाइफको अवस्था चाहिँ के छ?
नन लाइफमा विथड्र भन्ने हुँदैन, लाइफमा चाहिँ विथड्र हुन्छ नै। प्रिमियम तिर्न सक्दैन, तिर्न नसकेपछि त्यसलाई सरेन्डर गर्छ।
लाइफमा सरेन्डर गर्नेको सङ्ख्या बढिरहेको छ र त्यसमा 85-90% रिटर्न हुन्छ, उनीहरूले त्यो पैसा ब्याक गरिरहेछन्।
सरेन्डर गर्नेको सङ्ख्या बढिरहेको छ भन्ने कुरा आइरहेको
नन लाइफको सेक्टरमा मैले अघि भनिसकेँ, व्यापार वृद्धि नभएको कारणले उनीहरूलाई इन्सुरेन्स पनि बढेको छैन, प्रिमियम पनि बढेको छैन। तपाईँ विगतकै डाटा हेर्न सक्नुहुन्छ, 17-18% पर इयरको ग्रोथ हुँदाहुँदै पोहोर सालको ग्रोथ हेर्नुहोस्, धेरै घटेर गएको छ। यसपालि पनि हामीले हेर्न सक्छौँ मार्केट 7%को ग्रोथमा छ, 5-7%को ग्रोथमा छ, जुन चाहिँ जेनरलै हो त्यो। त्यस कारणले असर चाहिँ प्रत्यक्ष रूपमा परेकै छ।
भने कस्तो खालको असर छ यसमा? राज्यले अथवा निजी क्षेत्रले के गर्न सक्छ अहिले देखिएको असरलाई?
निजी क्षेत्रभन्दा पनि राज्यले गर्न सक्छ। राज्यले गर्नुपर्ने भनेको उसले करका दायराहरू वृद्धि गर्नु पर्यो। यदि राजस्व सङ्कलन गर्ने हो भने पर्टिकुलर सेक्टरलाई मात्रै टार्गेट गर्नु भएन। जस्तै एकदम स्वाभाविक छ नि, अहिले सबैलाई सजिलो के छ, गाडीमा कर बढाइदेऊ, रक्सीहरूमा कर बढाइदेऊ, चुरोटहरूमा कर बढाऊ, मतलब यी सामान्य जुन सेक्टरहरू छन् बढाउने सेक्टरहरू तीमा जेनरली बढाएर राजस्व उठाउँछौँ, सङ्कलन गर्छौँ भन्ने टार्गेट हुन्छ। तर होइन, राजस्वको दायरा बढाउनु पर्यो। जति क्षेत्र हामी वृद्धि गर्दै जान्छौँ त्यति राजस्व उठ्छ। अहिले कर नतिरिकन व्यापार गर्ने पनि धेरै छन्। त्यो दायरा यदि बढ्यो भनेदेखि कर त अटोमेटिक बढ्छ नि,
भने कर छलीको घटना पनि बढी नै छ नि त।
स्वाभाविकले। होइन, राज्यले त्यसलाई समेट्नै सकेको छैन त अनि कहाँ गएर कसरी कर तिर्छन्?
राज्यले कर छली पनि यसलाई नियन्त्रण गर्न सकेन, करको दायरा पनि बढाउन सकेन
करको दायरा चाहिँ बढाउन सकेकै छैन।
होइन। अरू कुरा जस्तो अहिले पछिल्लो पटक जस्तो यो असोज महिनामा जुन विपत्तिहरू आयो नि, जसले गर्दा चाहिँ ठुलो मात्रामा एउटा जनधनको क्षति भयो, जसमा चाहिँ भनौँ न बाली नाली नष्ट भयो। अहिले पनि के भनिन्छ भने कृषि बिमा प्रभावकारी हुन सकेन, किसानले चाहिँ एउटा भुक्तानी पाउँदैनन् होइन, त्यो नपाएको कारणले गर्दा उनीहरू अलि निराश छन् बिमाप्रति भन्ने कुनै कुरा छ। यसमा अब जस्तो भनौँ न हाम्रो त अब तराई मधेस पहाड सबैतिर यो भनौँ कुनै न कुनै रूपमा व्यवसायहरू भइ नै रहेको छ। किसानको अब भनौँ न अब जस्तो गाई पालन होला, अब कुखुरा बङ्गुर पालन कुरा छ, गाई भैँसीको अब यो विभिन्न डेरी फार्महरू छन् होइन, कृषि फार्महरू छन्, तरकारी खेती छ। यी सबैलाई चाहिँ एउटा भनौँ न यो यसलाई चाहिँ हामीले इन्सुरेन्सको दायरामा ल्याउन नसकेको हो कि के हो त?
त्यो स्वाभाविकले सही भन्नुभयो, सबै कृषकहरू चाहिँ तल्लो वर्गका कृषकहरू त्यो कृषिको दायरामा आएका छैनन्, तर सकेका छैनन्।
भनेको बिमाको दायरामा आउन सकेनन्,
तर माथिल्लो वर्ग चाहिँ जसले कृषिलाई व्यापारिक रूपमा लिएको छ तिनीहरूले चाहिँ राज्यले दिएको सुविधा सही तरिकाले प्रयोग गरेको छ। जस्तै प्रिमियममा 80% छुट भन्ने त्यो छुट चाहिँ प्रयोग चाहिँ ठुला व्यापारीहरूले गरिरहेका छन् हो कृषिका।
ठुला उद्योगीहरूले मात्रै पाए।
र यो बजेट बन्दै गर्दा कृषिसँग सम्बन्धित केही हामीले दिएका थियौँ सुझावहरू। म पनि त्यो बजेटको उपसमिति अर्थ मन्त्रालय अन्तर्गत भएको उपसमितिको एउटा सदस्य थिएँ र मैले पनि सुझाव दिएको थिएँ कृषिको प्रिमियममा दिने अनुदानलाई एउटा लिमिट राखेर गर्नु पर्यो। जस्तै 50 करोडको व्यापार गर्ने, 50 करोडको प्रिमियम तिर्नेलाई पनि त्यही अनुदान, अनि 5 लाखको व्यापार गर्ने 5 लाखको प्रिमियम तिर्नेलाई पनि त्यही अनुदान राख्नु हुँदैन। तल्लो वर्गलाई समेट्नुपर्छ। माथिल्लो वर्ग त अटोमेटिक ऊ व्यवसायमा इन्भल्भ छ, उसले त्यसबाट जेनेरेसन गरिरहेछ इन्कम भने उसलाई चाहिँ छुट दिनुपर्ने होइन भनेर हामीले सुझाव दिएका थियौँ। यो बजेटमा केही समय केही लिमिट चाहिँ राखिएको छ।
भनेपछि कृषिकोमा जुन रूपमा जानुपर्ने त्यो रूपमा हामी जान सकिरहेको छैन भने तल्लो वर्गका किसान हुन्छ नि, जो विपन्न वर्गका किसानहरू जुन तराई मधेसमा छन्, पहाडमा छन्, हिमालमा छन् होइन, उनीहरू चाहिँ कृषिको यो भनौँ न एउटा इन्सुरेन्स पोलिसीबाटै बाहिर छन्।
हो, त्यो चाहिँ हजुरले अघि भन्नुभएको कुरा पनि त्यसमा आउँछ। जस्तो के भने आम्दानी छैन, कृषकहरूको प्रोपर आम्दानी छैन जसको प्रिमियम तिर्न सकुन् उनीहरूले। 5% छ कृषिको प्रिमियम, जसमा नेपाल सरकारले त्यो 5% भित्र रहेर अनुदान दिन्छ। ती तल्लो वर्गका किसानहरू 2000 5000 रुपियाँ तिर्न पनि असक्षम छन्, त्यो तिर्न पनि सकिरहेका छैनन्, त्यस कारणले पनि पहुँच पुग्न सकेको छैन तल।
त्यसलाई समेट्न, यी सबै कुराहरूलाई समेट्न बिमा प्राधिकरणले अहिले भर्खर 7वटा माइक्रो इन्सुरेन्सलाई लाइसेन्स दिएको छ। ती माइक्रो चाहिँ त्यहाँ पुग्नुपर्छ। माइक्रो त गाउँ गाउँमा पुगेर साना साना व्यवसाय, साना साना कृषकहरूलाई समेट्ने हो, तर उनीहरू पुग्न सकेका छैनन् र त्यसलाई
माइक्रो पनि तल्लो वर्गमा पुग्न सकिरहेको छैन।
त्यसलाई अब बिस्तारै होला, रेगुलेटरले पुर्याउने कोसिसमा बिस्तारै जाला नै भन्ने लाग्छ हामीलाई।
म आउँछु यहाँसँग। दर्शकवृन्द, आजको आर्थिक कार्यक्रम बिज टकमा हामीसँग नेपाल विमक सङ्घका महासचिव अशोक खड्का हुनुहुन्छ। पालो भएको छ ब्रेकको। ब्रेकपछि यहाँलाई फेरि पनि स्वागत छ आर्थिक कार्यक्रम बिज टकमा फेरि यहाँलाई स्वागत छ। जस्तो यहाँले रिइन्सुरेन्सको कुराहरू उठाइरहनु भएको छ होइन, पुनर्बिमा जुन चाहिँ प्रभावकारिता हुनुपर्ने हो अथवा त्यसलाई राज्यले जुन रूपमा नियामक निकाय जसरी काम गर्नुपर्ने हो त्यसमा काम नभएको हो, पछिल्लो अवस्था के छ?
पुनर्बिमा दुईटा छ अहिले डोमेस्टिक रिइन्सुरर, एउटा नेपाल री जसमा नेपाल सरकारको पनि सेयर छ र अर्को रिसेन्टली हिमालयन री, दुईटा छ। र हामीले पहिला पहिला नेपाल रीभन्दा अगाडि विदेशसँग गर्थ्यौँ पुनर्बिमा। नेपाल री आएपछि हामीले नेपाल रीसँग पनि गर्न थाल्यौँ। अहिले हिमालयन री आएको छ, हिमालयन रीसँग पनि गर्न थालेका छौँ। तर पुनर्बिमामा केही विषयहरू यस्ता छन् जसले गर्दा विदेशी पुनर्बिमकहरू अहिले नेपालमा भित्रिन इच्छुक छैनन्। नेपाल एक त क्याटास्ट्रोफिक जोन भन्छ यसलाई, फ्लड आइरहने, ल्यान्डस्लाइड भइरहने, त्यसकारणले यस्तो क्याटास्ट्रोफिक जोनमा विदेशीहरू आउन रुचि राख्दैनन्। कारण उनीहरू पनि त व्यवसाय गर्न बसेको हो, उनीहरूले 1 वर्ष, 2 वर्ष, 5 वर्षसम्म लसै लस खानु परेपछि उनीहरू चाहिँ यस्तो ठाउँमा व्यवसाय गर्न रुचि राख्दैनन्। र अहिले बिस्तारै पुनर्बिमकहरू, विदेशी पुनर्बिमकहरू बाहिर निस्किरहेको अवस्था छ र त्यसमा पक्कै पनि नेपाल सरकारको केही निर्देशिका
विदेशी पुनर्बिमाक कम्पनीहरू बाहिरिनु के राम्रो हो र?
एकदम राम्रो होइन, एकदमै राम्रो होइन। अमेरिकाको ट्विन टावर 9/11मा गयो, त्यो ट्विन टावर जाँदा धेरै स्वदेशी अमेरिकाका स्वदेशी बिमकहरू चाहिँ घराशाही भए, कोल्याप्स भए। त्यस कारणले विदेशी त चाहिन्छ, विदेशी एकदमै विदेशीको हुनु पनि होइन, राम्रो होइन र विदेशी हुँदै नहुनु पनि राम्रो होइन, किनभने यो त जोखिम हो, जोखिम एक ठाउँमा राख्न सकिँदैन।
यसमा बिमा प्राधिकरणले जसरी काम गर्नुपर्ने त्यो गर्न नसकेको के त यो त? अथवा राज्यको पोलिसी त्यो नभएको कि?
अब गर्न नसकेको भनेर भन्दा विगतमा प्राधिकरणले धेरै निर्देशिका, पुनर्बिमा सम्बन्धी निर्देशिका जारी गरेको छ। अब गर्न नसके कसरी
निर्देशिकाहरूको केही विषयमा प्राधिकरणको विषयमा पनि प्राधिकरण आफै पनि विवादमा मुछ्यो कतिपय अवस्थामा होइन?
त्यो स्वाभाविक हो। त्यो निर्देशिका, पुनर्बिमाको निर्देशिका चाहिँ 5 वर्ष 7 वर्षमा धेरै छलफल पश्चात, धेरै अध्ययन पश्चात यसको इम्प्याक्ट, इन्सुरेन्स इन्डस्ट्रीमा पर्ने इम्प्याक्टको एनालाइसिस गरेर जारी गरिन्छ। तर गएको समयमा चाहिँ अलि धेरै नै जारी भएको।
हजुर, विमक सङ्घको महासचिवको रूपमा चाहिँ अलिकति तपाईँलाई म केही कुरा कोट्याउन चाहन्छु। यो नियामक निकायको भूमिकाको विषयमा विभिन्न खालको प्रश्नहरू उठ्ने गर्छ, तपाईँहरूले यसलाई कसरी लिइरहनु भएको छ? जस्तो रिइन्सुरेन्सको विषयमा भनौँ अथवा यसको यो लाइसेन्स बाँड्ने कुरामा पनि पछिल्ला दिनहरूमा केही विवादहरू पनि आए होइन?
बिमाको नियामक नेपाल सरकारले अध्यक्षको नियुक्ति गर्ने गर्छ। मैले भन्नुपर्दा यस विषयमा बिमा क्षेत्र बुझेको, बिमाको समस्या, बिमाका अपर्च्युनिटिजहरू बुझेको व्यक्ति चाहिँ अध्यक्ष भइदिए, बिमाको महत्त्व मर्म बुझेको भइदिए र अलिकति बढी इन्टरेक्टिभ अध्यक्ष भइदिए बिमा क्षेत्रलाई राम्रो हुन्थ्यो र यसले फरक पार्थ्यो।
बिमाको महत्त्व मर्म बुझेको, तपाईँले अलिकति घुमाएर भन्नुभयो नि त। यो चाहिँ
अब सिधै कसरी के भन्न खोज्नु, के बनाउन खोज्नुभयो त म सिधै भनिदिन्छु।
जस्तो नियामक निकायको भूमिकाप्रति तपाईँहरू कतिको सन्तुष्ट हुनुहुन्छ?
हामी अहिलेसम्म सन्तुष्टै छौँ भन्नुपर्छ।
जस्तो अब अलिकति यो बिमा उद्योगले जसरी एउटा विस्तार गर्नुपर्ने, अझ पनि आम नागरिकको पहुँचमा, किसानको पहुँचमा, हामी त अब कृषि क्षेत्रबाट हाम्रो अर्थतन्त्र अगाडि बढेको छ नि त होइन, त्यसमा स्थानीय पालिकाहरूको, नगरपालिका, गाउँपालिकाको भूमिका हुन्छ। कृषि बिमा अथवा आम नागरिकको पहुँचमा बिमा त अझै निकै कम छ देखिन्छ नि त। तपाईँहरू यो बिमाको नेतृत्व गरेर भएर मैले प्रश्न गरेको,
त्यो स्वाभाविक हो। अब त्यसलाई मैले अघि पनि भने, गाउँ गाउँमा पहाडका कुना कन्दरामा पुगोस् बिमा भनेर यो लाइसेन्स दिइएको हो माइक्रोलाई। उसको भूमिका अब बिस्तारै देखिँदै जान्छ। अहिले सहर केन्द्रित भए नन लाइफ र लाइफ इन्सुरेन्स भन्ने कारणले माइक्रोलाई दिइएको थियो। अब माइक्रो पनि सहर केन्द्रित भइदियो भने भएको देखिराखिएको छ, स्वाभाविक हो, र उनीहरू चाहिँ जानुपर्छ भन्छु।
माइक्रो पनि सहर केन्द्रित भएको देखिन्छ होइन। अब यो सहरको अर्थतन्त्र त आफ्नो ठाउँमा छँदैछ, ग्रामीण अर्थतन्त्रमा बिमाको पहुँच सेवा पुर्याउनु पनि एउटा महत्त्वपूर्ण काम हो नि त।
त्यो जे उद्देश्यले लाइसेन्स दिएको थियो बाध्यकारी प्रावधान गर्नै पर्छ तिनीहरूलाई।
जस्तो यहाँहरूले पनि कृषि बिमा नै अब कतिकै भनौँ न यो नन लाइफ बिमा इन्सुरेन्स कम्पनीहरूको यो चाहिँ दाबी भुक्तानीको विषय चाहिँ म फेरि सोधेँ, तपाईँ एउटा महासचिव पनि हुनुहुन्छ, दाबी भुक्तानी क्लेम पाउने गाह्रो छ, क्लेम पाइँदैन भन्ने किसानको अथवा आम यो भनौँ बिमा गर्ने व्यक्तिहरूको अथवा संस्थाहरूको भनाइ चाहिँ यो आउँछ।
कृषिमा मात्र होइन, अन्य क्षेत्रमा पनि दायी भुक्तानीलाई अलि अप्ठ्यारो छ भन्ने छ।
अन्य क्षेत्रमा पनि
त्यो चाहिँ म 100% चाहिँ मान्दिनँ। कसरी भने त्यसमा धेरै सुधार भइसकेको छ र हामीले झन् अहिले गएको फ्लडमा त केही डकुमेन्टहरू लिनै पर्दैन भन्ने पनि प्राधिकरण र बिमा कम्पनीहरूबिच सहकार्य भएर हामीले त्यो सुविधा उपलब्ध गराएका छौँ। र अब ग्राहकले 1 लाखको लस भएको छ, मेरो 1 करोडको लस भइदिएछ भनेर भन्ने अन्दाजको भरमा भन्दै हुन्छ। त्यसको एसेसमेन्ट, प्रोपर एसेसमेन्ट गर्ने सर्वेयरले तपाईँको 1 लाख भएको छ भन्नै सक्दैन। उसले पहिला डकुमेन्टले प्रुफ गर्नुहोस् हजुरको कति लस छ भन्ने कुरा लिएर त्यसमा एसेसमेन्ट गर्ने हुन्छ। अनि त्यो दिन पनि ग्राहकहरूलाई अप्ठ्यारो भइरहेको हुन्छ। अहिले तपाईँ सूचना हेर्न सक्नुहुन्छ, हामी प्रत्येक बिमा कम्पनीहरूले सूचना जारी गरेको हुन्छ, तपाईँको दाबी भुक्तानी लिनको लागि 35 दिनभित्रमा तत्काल कागजात बुझाउनुहोस् भनेर सूचना जारी गरेको यहाँले पाउन सक्नुहुन्छ।
यो दाबी भुक्तानी प्रभावकारी बन्दैछ भन्नु पनि यो कोभिडकोमा पनि धेरै चाहिँ यो भुक्तानीको कुराहरू समस्या आयो होइन, त्यसपछि फेरि विभिन्न विपत्तिहरूमा पनि यो समस्या आइरहेको छ भन्ने सुनिन्छ।
कोभिडको चाहिँ डिफ्रेन्ट टाइपको, कोभिडमा बिमा कम्पनीहरूलाई चार्ज लगाउन मिल्दैन। किन मिल्दैन भने त्यतिखेरको गभर्मेन्टले, अर्थमन्त्रीले यो त नेपाल सरकारले दिएको एउटा न्युट्रिसन खानालाई दिएको पैसा हो, त्यस कारणले तपाईँहरूले चिन्ता लिनु पर्दैन, यसको सबै पैसा चाहिँ नेपाल सरकारले तिर्ने हो। 3.5 अरबभन्दा जुन एउटा राखिएको छ त्योभन्दा बढी भनौँ। हामीले त्यतिखेर भनेको थियौँ 17-18 अरबभन्दा कम आउँदैन दाबी भनेर। नेपाल सरकारको पनि कुरा तपाईँहरू ट्रस्ट नगर्ने भनेर अर्थमन्त्रीज्यूले, तत्कालीन अर्थमन्त्रीज्यूले बोल्नु भएको थियो। अब अहिले त्यो विषय हामीले त्यो जनतालाई दिनुपर्छ, त्यो भुक्तानी दिनुपर्छ भनेर भन्दा भन्दा धेरै भन्दा भन्दा नसकेपछि अहिले अब त्यो अदालतमा गएको छ। त्यस कारण अदालतमा भएको विषयमा हामी धेरै चर्चा नगरौँ जस्तो मलाई लाग्छ।
निश्चित रूपमा अदालती प्रक्रियासम्म पुगिसक्यो दाबी भुक्तानी होइन।
पुगिसक्यो।
अब अलिकति नेपालमा नन लाइफ यो भनौँ निर्जीवन बिमाको सेवाहरू कस्तो छ यो आम जनताले बुझ्ने गरी भन्नु, तपाईँ विमक सङ्घको महासचिव पनि हुनुहुन्छ।
सेवा भन्नाले
यसको पोलिसीहरू कसरी गइरहेछ, यसमा स्थानीय पालिकाहरू जोडिन्छ जोडिँदैनन्, स्थानीय वडाहरू पनि यसमा सहभागी भइरहेको छ कि छैनन्?
म यहाँलाई भनौँ, अहिले हामीले त्यो जेनरल जुन सर्भिसहरू थिए, गाडीको गर्ने अथवा घरको गर्ने, फ्याक्ट्रीको गर्ने जुन जेनरल सर्भिसहरू थिए त्योभन्दा हामी अलिकति बढाएर गइरहेछौँ। विगतको बिमा प्राधिकरणका अध्यक्षज्यूको लिडरसिपमा प्रत्येक प्रदेशमा प्रदेश सरकारसँग, नगरपालिकाको पालिकाका ऊ व्यक्तिहरूसँग इन्ट्र्याक्सन भएको थियो। हामीले त्यसपछि पालिकालाई नै होल पालिकाका जन पब्लिकलाई, पालिकाको सम्पत्तिलाई भन्नाले पब्लिकको सम्पत्तिलाई कभर गर्ने गरी बिमा पोलिसी निकालेका छौँ। त्यो पालिकाले किन्दैछ। त्यसै गरी प्रदेश सरकारले पनि त्यस्तो पोलिसीको माग गरिरहेको छ। हामी त्यो पोलिसी हामीलाई दिनुहोस् ताकि हामीले प्रदेशका जनताहरूलाई सुरक्षित राख्न सकौँ भनेर। क्याटास्ट्रोफी आयो, केही भयो, अब प्रदेश सरकारले राहत दिनुपर्ने हुन्छ, त्यो करोडौँमा जान्छ।
कुनै विपत्ति आयो भने अथवा प्राकृतिक प्रकोप भनौँ न,
आयो भने, प्रकोप भयो भने करोडौँमा त्यो दिनुपर्ने हुन्छ। तर बिमा गर्दा त्यो पर्दैन, कस्ट बच्छ नि। त्यस कारणले हामीले यो अवेर गराएका छौँ र सेवाहरू बढ्दैछन् भनौँ।
यसको लागि राज्यले के गर्नुपर्छ? तपाईँहरू बिमाको सेवक हुनुहुन्छ होइन, सेवालाई विस्तार गर्न।
राज्यले प्रत्येक प्रदेश अथवा पालिका,
जस्तो आज के छ भने आज विदेशमा रहेका युवाहरू फर्केर उद्यमशीलतामा लागिरहेको अवस्था छ, आफ्नै घर आँगनमा उद्योगहरू गर्दैछन् र कृषिमा नै उद्यमशीलता बढिरहेको छ। यहाँ त के कुरा आइरहेछन्, ठुला उद्योगीहरूले चाहिँ राज्यकोबाट सहुलियत पनि पाउँछन्, ब्याङ्कको सुविधा पनि पाउँछन्, ब्याङ्कको सहुलियत कर्जा पनि लिन्छन्, तर साना वर्ग मारमा छन् भन्ने सुनिन्छ।
त्यो स्वाभाविकै हो, हजुरले मैले पनि अघि भनेकै थिएँ।
अघि तपाईँले त्यो मलाई जुन कुरा सङ्केत गर्नुभयो नि त,
अब प्रदेश सरकारले बिमाको लागि छुट्टै बजेट छुट्याउनु पर्ने हुन्छ। आफ्नो प्रदेशमा उत्पादनशील कुन सेक्टरमा बढी फोकस गर्ने हो त्यो प्रदेश सरकारले त्यो सेक्टरलाई राहत दिने गरी बिमाको बजेट छुट्याउनु पर्ने हुन्छ।
जस्तै तपाईँहरू त प्रदेशमा जानुहुन्छ, स्थानीय तहमा
मानौ मैले मधेस प्रदेशको एकछिन कुरा गर्नुपर्दा मधेस प्रदेश कृषिमा बढी उत्पादन हुने क्षेत्र हो त्यो। त्यहाँका कृषकहरूलाई कसरी सहुलियत दिने भनेर बिमाको बजेट छुट्याउनु पर्ने हुन्छ र बिमा मार्फत दिनुपर्ने हुन्छ। कुनै पनि पब्लिकको फ्लड भयो अथवा ओभर रेन भयो अथवा ड्राई भयो भने
बाढी पहिरो भयो, डुबानमा पर्यो होइन, जस्तो माछा पोखरी डुबानमा पर्यो, बगायो भन्ने कुरा आयो नि एउटा होइन, गाई भैँसीहरू नै अब बगाए अथवा यो पहिरोमा पर्यो भन्ने कुरा आयो।
हो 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 सही कुरा हो
अब यो पोल्ट्रीको पनि यति धेरै कुराहरू आइरहेको छ, कुखुरा पालन व्यवसायमा रहेका व्यक्तिहरूको अब गाई भैँसीमा विभिन्न खालको रोगहरू आउँछन्, दुध फ्याँक्छन् किसानहरूले होइन, तरकारी फ्याँकिरहेको अवस्था हुन्छ, फलफुल फ्याँकिरहेका हुन्छन् भने फलफुलको मूल्य पाउँदैनन्।
हो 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 त्यस्ता कुराहरूको चाहिँ योजना बनाउनु पर्यो प्रदेश सरकारले।
अब यसमा कृषि मन्त्रालय, यसलाई अलि म्याक्रो लेभलमा हेरेर कृषि मन्त्रालय, अर्थ मन्त्रालय जुन चाहिँ सरकारवाला निकायको पनि त ठुलो भूमिका आवश्यक छ नि त।
सङ्घले त अनुदान घोषणा गरेको छ, त्यो स्वाभाविकै हो, त्यो त हजुरहरूले पनि सुनिरहनु भएको छ। यो 10-11 वर्ष भइसक्यो। अब प्रदेश सरकारले चाहिँ फोकस गर्नु पर्यो आफ्नो प्रदेशमा रिक्वायरमेन्ट के हो, कस्तो खालको पब्लिक छ, व्यापारिक क्षेत्र कति छ, साना कृषकहरू कति छन्, सानसाना उद्यमीहरू कति छन्, त्यस्तालाई प्रायोरिटाइज गर्नुपर्ने छ भनेदेखि त्यो सेक्टरको लागि छुट्टै बिमाको बजेट छुट्याउनु पर्यो र त्यसमा काम गर्नु।
जस्तो अब तपाईँ नेको इन्सुरेन्सका पनि प्रमुख कार्यकारी अधिकृत हुनुहुन्छ, नेको इन्सुरेन्सले चाहिँ के गरिरहेको छ? तपाईँ आफ्नै पनि एउटा कम्पनी नेतृत्व गर्नुभएको छ।
नेको इन्सुरेन्सले प्रत्येक वर्ष केही न केही नयाँ स्किम लिएर आउँछ। यो वर्ष चाहिँ हामीले के गरेका छौँ भने विदेश कोही गइरहेछन्, उसले चाहिँ यहाँबाट ट्राभल मेडिकल इन्सुरेन्स भन्छ, त्यो लिएर जान्छन् र त्यसले विदेशसम्ममा सीमित हुन्थ्यो। विदेशमा बिरामी पर्दा, एक्सिडेन्ट हुँदा, केही हुँदा त्यहाँ इलाज हुने हुन्थ्यो। अहिले हामीले चाहिँ त्यसमा एडिसनल थपेका छौँ, के भने तिमी स्वदेश फर्केपछि पनि तिम्रो 3 महिनासम्म स्वास्थ्य बिमा कभरेज हुन्छ भनेर हामीले त्यो ट्राभल गर्नेहरूलाई ट्राभल मेडिकल ल्याऊ भन्ने इन्करेज गरेको। कतिपय यहाँबाट धेरै चाहिँ
यो स्वास्थ्य बिमाको कुरा अलिक बढी मैले यहाँको मात्रै इन्सुरेन्स कुरा गरेको छैन, ओभरअल सबैको गर्दाखेरि यो बढी प्रभावकारी नभएको, तर आवश्यकता बढी छ, तर यसलाई अब यसमा राज्य पनि अलिक बढी सहयोगी नभएको अथवा हस्पिटलहरू सहयोगी नभएको के हो त यो?
ओके स्वास्थ्य बिमामा कन्ट्राडिक्टरी छ। कस्तो भने स्वास्थ्य बिमा बोर्ड भनेर नेपाल सरकारले गठन गरेको छ, त्यो बिमा होइन, त्यो बिमा कम्पनी होइन। तर आम पब्लिकलाई के छ भने बिमा भयो, मेरो बिमा भएको छ भन्ने। स्वास्थ्य बिमा बोर्ड भनेर जुन बिमाको शब्द प्रयोग गरिएको छ त्यो चाहिँ बिमा कम्पनी होइन, नेपाल सरकारको एउटा निकाय हो र उसले बिमा गरिदिरहेछ र उसले भुक्तानी दिन जब चाहिँ सक्दैन अनि बिमाको बदनाम भइरहेछ। बिमा कम्पनीहरूले खोइ स्वास्थ्यमा त त्यस्तो बिमा कम्पनीहरूसँग त्यति गुनासो छैन, एकदम थरोली पेमेन्ट भइरहेछ।
भनेको स्वास्थ्य बिमा बोर्डको प्रभावकारिताको कुरा उठ्यो,
यो दुईटा सेक्टर भयो। बिमा कम्पनीहरूले पनि स्वास्थ्य बिमा गर्छन्, उता स्वास्थ्य बिमा बोर्डले पनि गर्छ। त्यसैले त्यसले गरेको गलत क्रियाकलापले बिमा कम्पनीहरूको स्वास्थ्यमा बिमाको नाम आउँछ, बिमै पाइँदैन भन्ने हुन्छ। अब बिमा पाइँदैन भनेपछि बिमा कम्पनीले दिँदैन भन्ने हुन्छ नि त, तर नदिइरहेको हुन्छ स्वास्थ्य बिमा बोर्डले।
त्यो खालको समस्या देखियो होइन।
हो,
अन्तमा के भन्न चाहनुहुन्छ यहाँ विमक सङ्घको महासचिवको रूपमा पनि, प्रमुख कार्यकारी अधिकृतको रूपमा पनि?
यो बिमाको साक्षरताको तह बढाउनु पर्यो, विद्यालय तहदेखि पाठ्यक्रमको आवश्यकता।
विद्यालय तहमा पाठ्यक्रम राख्नै पर्छ, बिमा कम्पनीहरू पनि विद्यालय विद्यालय जानुपर्छ। जस्तो हामी हरेक कलेजहरूमा गएर अवेरनेस गर्छौँ, उहाँहरूलाई बिमा सम्बन्धी जानकारी दिन्छौँ। त्यसरी प्रत्येक बिमा कम्पनी पनि जानुपर्छ र रेगुलेटरले यो एउटा यसको बारेमा छुट्टै निर्देशिका पनि निकाल्नुपर्छ र यसरी अवेर गर्न सकिन्छ भन्ने लाग्छ। र बिमा नेपाल सरकारले पनि बुझिदिनुपर्छ। नेपाल सरकारले कम बुझेको कारणले उसले यी प्रावधानहरूमा गौण भएको हो कि भन्ने हामीलाई लाग्छ। नेपाल सरकारले जब राम्ररी बुझ्छ बिमाको आवश्यकता, औचित्य र कुनै देशमा परेको विपत्तिलाई बिमाले कसरी टार्छ भन्ने कुरा हिजोको भूकम्पबाट पनि थाहा छ, यो विगतमा आइरहेका फ्लडबाट पनि थाहा छ। त्यस कारणले नेपाल सरकारले नै बुझिदिनुपर्छ भन्ने मलाई लाग्छ।
निश्चित रूपमा यो राज्यकै तहमा बिमाको आवश्यकता र महत्त्वलाई चाहिँ जनस्तरमा पुर्याउन आवश्यक छ होइन। बिमालाई एउटा अनिवार्य नागरिकको पहुँचमा पुर्याउन सक्यो भने बिमाको सेवा प्रभावकारी हुन सक्छ भन्ने बुझियो होइन त, यही कुरा हो।
एकदम हो।
हस्, यहाँको महत्त्वपूर्ण समयको लागि धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, हो बिमा सेवालाई राज्यले नै जनस्तरसम्म, विद्यालय तहसम्म र गाउँ गाउँ तहसम्म स्थानीय पालिकाहरूले पुर्याउन सकिरहेको अवस्था होइन। कृषि बिमालाई अझ बढी प्रभावकारी बनाउन आवश्यक छ। ठुला उद्योगीलाई मात्रै होइन, साना मझौला उद्योगीलाई पनि राज्यले बिमाको दायरामा ल्याउनुपर्छ भन्ने कुरा गर्नुभएको छ। आज हामीसँग विमक सङ्घका महासचिव तथा नेपाल हामीसँग नेको इन्सुरेन्सका प्रमुख कार्यकारी अधिकृत अशोक खड्का हुनुहुन्थ्यो। यहाँको महत्त्वपूर्ण समयप्रति हामी आभार व्यक्त गर्दै आजको लागि आर्थिक विषयवस्तुहरूको कार्यक्रम बिज टकको समय पुरा भएको छ। हामी बिदा माग्छौँ। नमस्कार।